पुँजी बजार अथवा नेपालको सेयर बजार, स्टक मार्केट भनौँ होइन, मैले राम्रै देखिरहेको छु। एकदम इन्भेस्टमेन्ट गर्नुपर्ने, लगानी गर्नुपर्ने ठाउँमध्ये एउटा देखिरहेको छु होइन। सबै कुराहरू पोजिटिभ देखिरहेको छु, तर अन्यलता भनेको एउटा मात्र, त्यो भनेको राजनीतिक अस्थिरता, अनसर्टेन्टी भयो। यसले गर्दाखेरि धेरै लगानीकर्ताहरू डराइरहेछन्। पुँजी बजारमा अन्यलता, अनसर्टेन्टी, क्लाउडी होला नहोला त्यस्तो कुराहरू भयो भने त्यसले बादल छाउँछ। अनि बादल छाउँदाखेरि के हुन्छ भने धेरै लगानीकर्ताहरू आत्तिन्छन्। मास साइकोलोजी अहिले विक छ। यो कारणले गर्दाखेरि आन्दोलन पनि सानो आन्दोलन भएको होइन नि त, यो नेपालको हिस्ट्रीमा कहिले नभएको आन्दोलन हो यो। त्यस कारणले मास साइकोलोजी धेरै कम विक छ। जबकि सुधारको कार्यक्रम सबै भयो, अर्थ मन्त्रालयबाट पनि भइरहेछ, राष्ट्र ब्याङ्कको गभर्नरसँग पनि भइरहेछ र सेभोनबाट पनि एउटा चार दलको चारजनाको उच्च सुझाव आयोग बनाएको थियो। हामी तिनै ठाउँमा अर्थमन्त्री, गभर्नरका र 24 जना यो 24वटा सुझाव हामीले यो चारजनाको सुझाव आयोगमा पनि गएर दियौँ। उहाँ एकदम पोजिटिभ भयो। त्यो सुझावमध्ये धेरै सुझावहरू उहाँले अर्थमन्त्रीकहाँ पठाएका छन्, अर्थमन्त्रीले यो सुझाव गर्नु भनेर पनि पठाएका छन् र राष्ट्र ब्याङ्कले तुरन्तै मोनिटरी पोलिसीको रिभ्यूभन्दा पहिले उसले कुराहरू गरिदियो होइन। र अर्थ मन्त्रालय पनि एकदम राम्रो र अर्थ मन्त्रालयमा जुन हाम्रो पहिलाको अर्थ सचिव होइन, उहाँ चाहिँ आउनुभएछ। उहाँ चाहिँ एकदम राम्रो पोजिटिभ मान्छे, पहिला अर्थ सचिव हुँदाखेरि पनि राम्रै काम गर्नुभएको होइन, रामेश्वर खनाल सर। पहिला गार्मेन्ट ट्याक्समा म हुँदाखेरि उहाँ चाहिँ अर्थ सचिव हुँदाखेरि पनि मैले उहाँले धेरै काम गर्नुभएछ र म उहाँलाई पर्सनली चिन्छु, राम्रो मान्छे हो उहाँ। त्यस्तै गभर्नर पनि एकदम राम्रो पोजिटिभ काम गर्ने मान्छे हो। त्यस्तै सेभोनमा नयाँ यो चेन्जहरू जुन आयो, नयाँ नियुक्तिहरू, त्यसमा चाहिँ सन्तोष नारायण श्रेष्ठ पनि राम्रो मान्छे, तर उहाँले काम गर्न मौका पाइरहेको छैन। आन्दोलन त कहिले के त कहिले के, चारित्र घेरघार मौकै पाएन होइन, तर उहाँ गर्ने मान्छे हो, गर्छु नै भनेर आएछन्। त्यस्तै नेप्सेको सिइओ होइन, चुडामणि सर, उहाँ पनि राम्रो मान्छे। त्यस्तै तपाईँको सिडिएससीमा अहिले प्रवीण पान्दाक जानुभएछ, उहाँ पनि केही काम गर्छु भनेर राम्रो पोजिटिभ मान्छे हो। केही हामीले केही काम लग्यो भने त्यो हुने खालको काम छ भने उहाँले नाइ भन्दैनन् होइन। यो सबै कुराहरू पोजिटिभ देखिरहेको छु। हामीले धेरै वर्षदेखि जुन मागहरू नेप्से सेभेन सिडिएससीमा अर्थ मन्त्रालय होइन, गभर्नर राष्ट्र ब्याङ्कमा उठाइरहेको थियौँ, त्यो धेरै जसो माग पुरा हुँदै आइरहेछ। अहिले त धेरै राम्रो। र यसमाथि पनि तपाईँले म के भन्न चाहन्छु भने लगानी गर्नै पर्ने किन कारण भन्दाखेरि पुँजी बजारमा आजको दिनमा जुन ब्याज रेट छ धेरै सस्तो छ, 7-8% पाइरहेछ, तरलता प्रशस्त छ। अरू इन्डिकेटरहरू जस्तै इन्फ्लेसन रेटहरू 2% भन्दा कम छ होइन। जिडिपी कुल ग्राहक उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट, त्यो पनि 4%को हाराहारीमा अहिले आइएमएफले, इन्टरनेसनल मोनिटरी फन्डले रिभ्यालु गर्यो होइन। र राष्ट्र ब्याङ्कसँग अहिले तपाईँको $19 बिलियन जति फोरेन करेन्सी रिजर्भमा छ, रेमिटेन्सहरू $1.25 बिलियन महिनाको आइरहेछ। यो सबै कुराले के देखाइरहेछ भने पुँजी बजारले पोजिटिभ। र यससँगै के भनौँ भने पहिला जब 3200 इन्डेक्स गएको थियो हाइएस्ट अहिलेसम्मको, त्यो बेला पनि पुँजी बजारको 7-8% नै ब्याज थियो, तरलता प्रशस्त थियो। त्यो सबै कुराहरू हामी विरासतमा पाइरहेछौँ अहिले। र आउने 2 वर्ष जति यो ब्याज रेट बढ्नेवाला छैन होइन। राष्ट्र ब्याङ्कले तपाईँको हरेक केही दिनमा हप्तामा 35-40 अर्ब रुपियाँ रिपो गरेर लिइरहेछ 2%मा। राष्ट्र ब्याङ्कको एउटा रिपोर्टै हामीले यसमा गर्दाखेरि घाटा छ भनेर ब्याङ्कहरूलाई पनि 8% 7%मा दिन नपाएर 2%मा राष्ट्र ब्याङ्कले दिँदाखेरि घाटा छ होइन। त्यस कारणले म के देख्छु भने पुँजी बजारको अहिलेको अवस्था एकदम राम्रो हो। खालि एउटा के भन्दाखेरि डर, त्रास, अन्यलता, अनसर्टेन्टी, पोलिटिकल त्यसले गरेर इभेन्टले गरेर यो घटना नेपालमा कहिले नभएको घटना, 70-72 जना युवा युवतीहरू मरे होइन, सिंहदरबार होइन, सर्वोच्च न्यायालय र हाम्रो के अरे यो जुन व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै जलायो, पुलिसहरूको त्यत्रो जलायो, प्राइभेट सम्पत्ति, होटेलहरू होइन, पब्लिक सम्पत्तिहरू जलियो होइन, जुन दुर्भाग्य हो। तर यो कुराले गर्दाखेरि अलिकति अन्यलता हो। तर के भन्दाखेरि धेरै ठुला बडा मान्छेले के भन्छन्, यस्तै अनसर्टेन्टी भएको टाइममा, पुँजी बजार घटेको टाइममा अलिकति बोल्ड भएर लगानी गर्ने हो। अनि यो जब सुध्रिन्छ नि धेरै राम्रो हुन्छ। फर इक्जाम्पल श्रीलङ्कामा यस्तै आन्दोलन भएको थियो। आन्दोलन हुँदाखेरि त्यहाँ 5जना दाजुभाइ, राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री लगायत 5जना दाजुभाइलाई, राजपक्षे दाजुभाइहरूलाई जनताले लखेदे, कुटपिट गरे होइन, राष्ट्रपति भवन तोडफोड गरे, पब्लिक सम्पत्ति तोडफोड गरे। त्यो बेला तपाईँको श्रीलङ्काको इन्डेक्स चाहिँ 10,500 थियो होइन, र यो आन्दोलन हुँदाखेरि त्यहाँको इन्डेक्स तपाईँको 6,500मा झऱ्यो। अब आजको इन्डेक्स हेर्नु भने 21,500 छ त्यहाँ श्रीलङ्काको। बङ्गलादेशको त्यही हालत छ। इन्डियाको तपाईँको 83,000 क्रस छ अहिले होइन, जब कि अमेरिकासँग ट्यारिफको प्रब्लम छ। इन्डियामा त घट्नुपर्ने हो नि, तर होइन, उनीहरूको स्ट्रङ इकोनोमी छ, राम्रो छ, केही प्रब्लम छैन। र साउथ एसियन कन्ट्रिजमा हामी कहाँ सबभन्दा तल इन्डेक्स भएकोले मलाई के लाग्छ भने यो एउटा अपर्च्युनिटीको रूपमा लिने हो भने अलिकति दह्रो भएर, बलियो भएर, बोल्ड भएर लगानी गर्ने मान्छेहरू होइन, उनीहरूले लगानी गर्ने राम्रो अवसर हो जस्तो लाग्छ। तर बजारमा अलिकति डर त्रास त छँदैछ होइन। तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने बजार त बढेको पनि हो नि, 3000 पुग्यो नि त होइन, 1800 आयो। बजार भनेको तपाईँले यसलाई कसरी हेर्नुहोस् भने म जहिले पनि एउटा भन्छु, मेरो एउटा भनाइ फेमस छ, बजार घट्छ बढ्नको लागि, बजार बढ्छ घट्नको लागि। बजार घट्नु बढ्नु भनेकै बजारको ब्युटी हो, ब्लेसिङ हो, कुबिलिटी हो। बजार सधैँ एकनास भयो भने त मरेको मान्छेको इसिजी गरेको भइहाल्यो नि। बजार घट्नु बढ्नुमा नि कमाउने हो। अब तपाईँले हेर्नुहुन्छ भने 1175 थियो माओवादीको इरामा, घटेर 292 भयो, त्यसपछि तपाईँको 1200 चान्चुन भयो, त्यसपछि 1800 भयो, त्यसपछि फेरि घटेर आएर 1100मा आयो, त्यसपछि तपाईँको 3000 3200 क्रस भयो, त्यसपछि फेरि पोलिसी चेन्ज भयो, पोलिसी चेन्ज हुँदाखेरि 1800मा आयो। पोलिसी अलिकति राम्रो गर्यो गभर्नरले, पहिला गभर्नर महाप्रसाद अधिकारीज्यूले अलि राम्रो गरिदिनु भयो जाँदा जाँदै, फेरि तपाईँको 3000 पुगेकै हो। कारोबार पनि 3200 पुगेको थियो होइन, पहिला 60-70 करोड रुपियाँको कारोबार हुँदाखेरि धेरै हुन्थ्यो होइन। तपाईँको माओवादीको टाइममा त तपाईँको 5-7 करोड कारोबार भनेको त धेरै हो त्यो होइन। त्यस कारणले अहिले त तपाईँको 32 अर्बसम्म कारोबार भएर, त्यो 22 अर्बसम्म कारोबार भएर पछि 3000 पुग्दाखेरि त 30 अर्बसम्म कारोबार भएछ। त्यस कारणले बजार घट्नु बढ्नेको आफ्नो ठाउँमा छ। बजार पोजिटिभ मैले देखेकोले, किनभने मैले के देखिरहेछ भने बजार चाहिँ एकदम राम्रो गरी बढ्नुपर्ने, तर के भन्दाखेरि कहिलेकाहीँ नियमनकारी निकाय पोलिसीहरू त्यो कमजोर पोलिसीहरू आइदिने, बजारले बिगार्ने गरिकन पोलिसी आइदिने। 3200 पुगेको थियो 1800बाट, पोलिसी राम्रो थियो, तर के भइदियो भने पहिला गभर्नरले 4 बारको नीति लिएर आइदिए, सिसिडीलाई सिडी गरिदिए, माइक्रो फिनान्सले 15%भन्दा बढी बोनस दिन नपाउने पछि 25% गरिदिनु भयो, तपाईँको रिस्क वेटेजलाई 100ले 150 गरिदिनु भयो। यो कारणले बजार घटेको हो नि। सेबोनले 51वटा कम्पनीको रेड लिस्ट निकालिदियो। यो सबैले कुरा गर्दाखेरि के हुन्छ भने बजारलाई यसले डिस्टर्ब गर्छ, पोलिटिकल सिचुएसन र पोलिसीले पनि डिस्टर्ब गर्छ नि होइन। भने त मैले बजार राम्रै देखिरहेको छु। बजारमा तपाईँ कल्पना गर्नु सक्नुहुन्छ कि 200 रुपियाँभित्र 20-30 वर्ष, 25-35 वर्ष, 40 वर्ष पुरानो कम्पनी ब्याङ्कहरू 150, 80, 90 रुपियाँ, 200 रुपियाँको लगभगमा पाइरहेछ। तिनीहरूको प्रोमोटर सेयर 80-90 रुपियाँ, 100 रुपियाँमा पाइरहेछ। यो कहिले नभएको घटना होइन। सो बुझ्ने मान्छे लगानी गर्ने टाइम हो। डर त्रास अवश्य छ र बजार घट्ने बढ्ने भनेको भइरहेको छ। हामीले चाहिँ त्यसमा बजार सधैँ एक न सधैँ बढ्नुपर्ने भन्ने छैन। यसमा चाहिँ लगानीकर्ताहरूले राम्रो गरी क्यालकुलेट गरेर लगानी गर्ने हो भने, रिस्कहरू सबै हेरेर राम्रो कम्पनीहरूमा बुझेर लगानी गर्ने भने फन्डामेन्टल, फेरि तपाईँले भन्ला फन्डामेन्टल कम्पनी भनेको ब्याङ्कहरू थियो होइन, 2000-2500 ब्याङ्कको अहिले त 500-600 छ नोबेल ब्याङ्कहरू होइन, स्ट्यान्डर्ड चार्टर, यो एभरेस्ट ब्याङ्कहरू, बलियो ब्याङ्कहरू होइन घट्यो। के हुन्छ भने यो समयअनुसार हिँड्ने हो। अहिले पनि तिनीहरू राम्रो छ। त्यो 500 रुपियाँमा नोबेल ब्याङ्क 7 अरब रुपियाँ कमाउँछ वर्षको। 500 रुपियाँ के महँगो हो र त्यो? होइन होइन। तर के त्यसको भाउ बढेन, किनभने अलि हाइली पेड क्यापिटल भयो, ट्रेडर्स बढी हाबी भयो, तिनीहरूले लगानी गर्न चाहँदैनन् त्यसमा। ट्रेडर्सले त कम पेड अप क्यापिटल भएको बजारमा अलिकति ट्रेडिङ गर्न मिल्ने, अलि वात वात बजार बढ्ने त्यस्तोमा लगानी गर्छन्। त्यस कारणले ट्रेडर्सहरू बढी हाबी भए, इन्भेस्टरहरू कम भयो होइन। र इन्भेस्टरलाई खासै सुविधा गभर्मेन्टले दिएको छैन। एउटा तपाईँको क्यापिटल गेन ट्याक्समा 7.5% ट्रेडरलाई, इन्भेस्टरले 5%, त्यो बाहेक अरू केही सुविधा छैन। सरकारले पनि अलिकति विचार गर्नुपर्छ, मिडियम लङ टर्म इन्भेस्टरलाई अलिकति राम्रो सुविधा दिनुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो त अब यस्तो नि, मैले भनिहालेँ, अनक्लाउडी यो क्लाउडी वेदरहरू भयो, अनसर्टेन्टी भयो, पोलिटिकल चेन्जेस भयो, यस्तो ठुलो चेन्जहरू भयो भने के हुन्छ भने लगानीकर्ताहरू डराउँछन्, उनीहरूको जिन्दगीभरको कमाइ हुन्छ होइन।
तपाईँको के भन्छ यो गाडा मेहनतको पैसा, खुन पसिनाले कमाएको पैसा हो होइन, जिन्दगीभरिको कमाइ लगाएको हुन्छन्, डराउनु त स्वाभाविकै हो। त्यस कारणले डराएर लगानी नगरेको जस्तो लाग्छ मलाई। तर बुझ्नेले अलिकति राम्रो लङ टर्म बुझ्नेहरू, अलिकति दूर टाढाको विचार गर्नेहरूले लगानी गर्छन् जस्तो लाग्छ। अहिले पनि मलाई लाग्छ राम्रो राम्रो कम्पनीको मैले अस्ति हेरेँ, त्यो कुनै कुनै कम्पनीको एकुमुलेट गरिरहेछन्, अहिले धेरै मान्छेहरूले एकुमुलेट गरिरहेछन् होइन, सस्तोमा पायो। जस्तै आरएचपिएल होइन, अब 165-70ले पाइरहेछ, पाउनुपर्ने सेयर हो र त्यो 111 मेगावाटको खालि एकपल्ट बाढी आयो बगायो, तर त्यहाँ त सबै लगानी भइसकेछ, सुधार भएर फेरि बत्ती निस्क्यो भने त त्यसको कमाइ मजाले छ, सरकारको आफ्नै हो एनइए होइन, विद्युत प्राधिकरणको आफ्नै हो। त्यो पाए, त्यो सेयर मैले एकुमुलेट गरेको देखेँ होइन, जो त्यसमा त अहिले तत्कालीन नाफा हुँदैन, 2 वर्ष 3 वर्षपछि होला, तर मान्छेहरू लगानी गरिरहेछ, म लङ टर्म इन्भेस्टमेन्ट गर्छु भनेर। त्यस्तै अहिले कतिजना ब्याङ्कमै किनेर राखिरहेछ होइन, लाखौँ लाख किता किनिरहेछन् ब्याङ्कमा सेयरहरू मान्छेहरू होइन। त्यस्तै माइक्रो फिनान्स राम्रो कम्पनीको भाउ कम छ, कम पेड अप क्यापिटल, त्यसमा अलिकति ट्रेडर्सहरू बढी लाग्नेको भाउ बढिरहेछ। जस्तै तपाईँले भन्नु सिबिबिएल, एसकेबिबिएल, स्वावलम्बन, डिडिबिएल, यो त 900 रुपियाँभित्र पाउने सेयर हो र होइन नि। हरेक वर्ष बोनस डिभिडेन्ड दिएकै छँदैछन्, कमाइ पनि राम्रो छ, बलियो कम्पनी हो होइन, तर तिनीहरू सस्तो छन्। अब त्यसमा चाहिँ मैले लगानी गर्नुहोस् भनेको होइन, यो त मैले खालि भनेको तपाईँले एउटा के दिइराखेको भने लगानी गर्ने ठाउँ सेक्टरहरू प्रशस्त छन्। जस्तै ट्रेडिङ गरिराखेको कम्पनीहरू पनि होइन, त्यसमा धेरै लगानीकर्ताहरू छन्, ट्रेड गरिरहेछन् भने एउटा ग्रुप लागेर त्यो कम्पनी अलिकति फन्डामेन्टल छ, बोनस डिभिडेन्ड दिने खालको छ, त्यसमा लगानी गरे पनि फरक पर्दैन। मैले low capital, high capital, medium capital पनि हेरेको होइन। मैले लगानी गर्नलाई उचित कम्पनीहरू, हाउडे कम्पनीमा खालि भाउ बढाउने होइन, मनपरी एउटा रेटमा पुऱ्याइदिने अनि बेचेर आफू स्केप हुने, अरूलाई फसाइदिने, त्यस्तो कम्पनीमा लाग्नु हुँदैन। तर जुन कम्पनीले तपाईँले मजाले बोनस डिभिडेन्ड दिन्छ, भाउ बढे राम्रै छ, भाउ नबढे तपाईँले कमसेकम त्यो कम्पनीको बोनस डिभिडेन्ड पाउनुहुन्छ, सर्भाइभ हुन सक्नुहुन्छ। अहिले त ब्याज रेट पनि तपाईँले एफडीमा राख्नु गयो भने 4% भन्दा बढी छैन, हिजो मात्र मैले हेरेँ होइन। तपाईँ सेभिङमा त 1.5-2%, 3% छ भन्दाखेरि त्यो गर्नुभन्दा त सेयरमा लगानी गरेको राम्रो जस्तो लाग्छ, अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई होइन। डराएको त छन्, म अघि नै भने जेएनजेडको जुन एउटा आन्दोलन भयो, कसैले कल्पना गर्न नसकेको शताब्दीमा एकपल्ट हुने खालको घटना हो यो होइन, सयौँ वर्षमा त्यस्तो भयो होइन। त्यत्रो ठुलो ठुलो पोलिटिकल पार्टीको लिडरहरू भाग्नु पर्यो, कुटाइ खाए होइन, त्यत्रो धन सम्पत्ति निस्क्यो जुन देखिरहेछ होइन। अगाडि कहाँ जान्छन् भन्ने एउटा अन्यलता छ। 6 महिनामा चुनाव हुन्छ कि हुँदैन होइन, डिस्टर्ब हुन्छ कि फेरि सडकमा आन्दोलन हुने हो कि मारकाट हुने हो, त्यो अन्यलता छँदैछ होइन। त्यत्रो अब प्राइभेट सम्पत्तिहरू, होटल जलाइयो, बिजनेस व्यापारहरू जलाइयो, घर जलाइयो होइन। अब भएको उद्योगपति व्यापारीहरूको पनि मनोबल कम छ, यो कुरा पक्कै हो। सेयर लगानी पनि तपाईँको बजार सुधार हुँदा हुँदा पनि घटेर गयो, यो पक्कै हो। तर जुन एउटा तपाईँले कुन भन्नुभयो भने इकोनोमी खराब छ यताउता, इकोनोमी खराब छैन। यो आन्दोलन भएको इकोनोमी किन खराब छैन भने आजको दिनमा राष्ट्र ब्याङ्कसँग 19 बिलियन डलर, 19 बिलियन डलर तपाईँको त्यो भनेको 19-20 महिनाको लागि इम्पोर्टलाई पैसा पुग्छ, कहिले नेपालमा यो हिस्ट्रीमा भएको छैन होइन। त्यसमाथि 1.25 बिलियन डलर महिनाको रेमिटेन्स आइरहेछ होइन, र बढ्ने क्रममा छ यो। र अर्को के भन्दाखेरि तपाईँको इन्फ्लेसन रेट अघि नै भने मैले होइन, 2% भन्दा कम छ, जिडिपी कुल ग्रास उत्पादन 4% को हाराहारीमा छ होइन। र अरू इन्डिकेटरहरू पनि त्यस्तो नराम्रो छैन। खालि एउटा के पोलिटिकल जुन एउटा घटना भयो त्यसले अब एफडिआईहरू नआउला, एनआरएनले लगानी गर्नु नगर्लान् होइन, बाहिरको लगानी नआउला, अहिले लगानी गर्ने कमिटमेन्ट गर्नेहरू पनि लगानी गर्दैनन्, पछि सारेर जालान् कि फिर्ता जालान्, यो अवस्था पक्कै छ, नभएको होइन। तर यही कुराहरू भएकोले त सेयर बजार घटेको हो नि त। सेयर बजार घटेको टाइममा लगानी गर्ने हो नि त। वारेन बफेटले पनि भन्छ, when market is red you invest, when market is green you harvest, you trade होइन, मेक मनी भन्छन् होइन। भन्दाखेरि अहिले त धेरै घटेको समय हो, यति आउनै नपर्ने यो रेट हो होइन। त्यसमा छानी छानी लगानी गर्ने, मैले जुन पाएँ त्यो कम्पनीमा लगानी गर भनेको छैन। जुन कम्पनीको प्राइस धेरै घटेछ, फन्डामेन्टल पनि बलियो छ, अरू सबै एङ्गलले त्यो तपाईँले एकदम पाइक पर्छ भने त्यो कम्पनीमा मात्र लगानी गर्ने हो भनेको मैले। ऋण लिएर लगानी गर्नुहोस् भनेको छैन। तपाईँको ऋण लिएर लगानी गर्ने अब ठुला बडाहरू जसले राम्रो गरी ऋणले पनि उनीहरूले फरक पर्दैन, उनीहरूले गरे हुन्छ। तर हाम्रो अरू साथीहरू जसले ऋण लिन चाहँदैनन्, जससँग आफ्नो पैसाहरू छ होइन, उनीहरूले चाहे तपाईँको लगानी गरे फरक पर्दैन जस्तो लाग्छ मलाई, राम्रै लाग्छ होइन। राम्रो टाइम एउटा मौका हो जस्तो लाग्छ। यस्तो मौका सधैँ आउँदैन, मौकामा चौका पनि हान्नुपर्छ। बजार घटिरहेछ, यो सबैले देखिरहेछ भन्नुपर्ने कुरै होइन। तर यो टाइममा लगानी गर्ने कि नगर्ने भनेर ठुला बडाहरूसँग तपाईँले हेऱ्यो भने इन्डियाको इन्डेक्स 200 हुँदाखेरि राजेश झुनझुनवाला छिरे हो, आज 83,000 छ, ऊ त बितेर गयो। तर ऊ बितेर जाँदाखेरि $5 बिलियन उसँग सेयर थियो नि त होइन। वारेन बफेट पनि सुरुमा छिर्दाखेरि कति पैसा लिएर छिर्नु भएको हो र होइन। त्यस्तै तपाईँको इन्डियाको ठुलो ठुलो जुन अहिले स्टक होल्डरहरू छन्, स्टक मार्केटमा काम गर्ने, उनीहरूको हिस्ट्री हेऱ्यो भने भेरी इन्सपायरिङ होइन। त्यो हामीले हेर्नुपर्छ, सिक्नुपर्छ। बजार एउटा धेरै कम भयो र यही कुरा अँगालेर हेऱ्यो भने काम छैन। जस्तै मैले भनिहालेँ बङ्गलादेशमा पनि त्यो घटना भएको हो नि, तर ओभरकम हुने बित्तिकै तपाईँको त्यहाँ 21,500 इन्डेक्स छ होइन, 11,500बाट घटेर 6,500मा आएर 21,500 छ भन्दाखेरि बङ्गलादेश त नजिकैको हो नि। बङ्गलादेश के अरे श्रीलङ्का नजिकै हो। त्यस्तै बङ्गलादेशमा हेर्नुहोस् त्यस्तै घटना भयो होइन। त्यस कारणले यो केही आन्दोलन भयो भने हातखुट्टा सुनाएर हामी डराएर बस्ने काम गर्नु हुँदैन जस्तो लाग्छ। हामीले राम्रो गरी विचार गरेर त्यो परिस्थितिलाई हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। यसबाट हामीले के घाटा पर्यो, अब तपाईँले लगानी गर्यो भने घाटा पऱ्यो भने धेरै कम सेयर बजार घट्ला, तर बढ्यो भने कसरी बढ्छ त्यो पनि हेर्नु पर्यो। त्यो पनि one of the key for investment हुनसक्छ जस्तो लाग्छ मलाई। होइन, पक्कै हो। सुनको अहिले र सुन र चाँदी, सुन चाँदी दुवै होइन। यो कारण के भन्दाखेरि वर्ल्डमा अहिले के भइरहेछ भने करेन्सी वार चलिरहेछ। अमेरिका, चाइना, ब्रिक्स, BRICS होइन, ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका, पाँचवटा कन्ट्री मिलेर ब्रिक्स बनाएछन्। ब्रिक्स बनाउँदाखेरि उनीहरूको के टार्गेट छ भने हाम्रो करेन्सी चलाउने वर्ल्डमा डलर मात्र मोनोपोली किन? त्यो आफ्नो करेन्सी चलाउनलाई हरेक कन्ट्रीले के गर्छ भने गोल्डको रिजर्भ बढाउँछ करेन्सी बलियो गर्नलाई। इन्डियाले पनि त्यही सयौँ सयौँ टन किनिरहेछ इन्डियाले होइन, अरू कन्ट्रीहरूले पनि किनिरहेछन् आफ्नो करेन्सी बलियो गर्नको लागि। त्यस कारणले चाँदी र सुनको भाउ बढेर गएको हो र अहिले धेरैले त्यो गरिरहेछन्। तैँले भनेको कुरा ठिक हो। सेयरमा लाग्नेहरू चाँदीमा सुनमा लगायो, चाँदीमा लगायो भने दिनको 7,000 5,000 बढिरहेछ। बजारमा सुनै किन्ने छैन भन्ने हिजो धनतेरस थियो, म सुन किन्न पठाएको अलिकति अलिकति धनतेरसको हिसाबले किन्नै पाएन। एउटा सानो गिन्नी र चाँदीको क्वाइनहरू 50 ग्रामको एउटा किनेर लिएर आउनुभयो मेरो वाइफले। बजारमा सुनै छैन होइन। र यही बिचमा तपाईँको त्यहाँ जनकपुरमा एउटा घटना भयो होइन, घटना भएपछि अहिले विरोध पनि छ, त्यस कारणले बजारमा अलिकति त्यो हो, त्यो पक्कै हो। तर के भन्दाखेरि सुन त एउटा अपर्च्युनिटी भयो, त्यो पनि गरे हुन्छ होइन। व्यापारी हो, उद्योगी हो र लगानीकर्ता हो भने त जेमा फाइदा हुन्छ त्यसैमा लगानी गर्ने हो, यो त पक्कै कुरा हो। हाम्रो इकोनोमीको सिद्धान्त पनि त्यही भन्छ, जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्ने। तर पनि सेयर बजार पनि त्यो एउटा फाइदाको कुरा हो नि, सबैमा एकैपल्ट यही सधैँ भइरहेको छ नि। पुँजी बजार पनि त एकपल्ट 3200 पुगेको हो, भयङ्कर फाइदा थियो, अहिले घटेर तपाईँको 2500 भन्दा तल छ भन्दाखेरि लगानी गर्ने अवसर देखिरहेको छु मैले। यो पनि दुवैतिर लगानी गर्ने, आफूले हेरेर लगानी गर्दा जता कम्फोर्टेबल हुन्छ होइन त्यता लगानी गर्नुपर्छ। अब सुनमा गर्नेहरू सुनमा गरोस् अथवा सेयरमा गर्नेहरू सेयरमा गरोस् होइन, र दुवैतिर गर्नेहरू पनि हुन्छ, दुवैतिर गरे पनि हुन्छ। It depends on people to people होइन, व्यक्तिमा फरक पर्छ। तर सेयर बजारमा लाग्नेहरू सबै सुनमा लाग्दैनन् होइन, केही केही गन्ती गर्ने खालकोहरू लागेको हुन्छन्, अलिअलि लगानी गर्छन् होइन, त्यो छ। यस्तो छ, 3200को टार्गेट त हुन लागेको थियो नि, 3000 पुग्यो, तपाईँको 30 अरब जतिको कारोबार पनि भयो, 22 अर्ब तोडेर होइन, 3000 पनि पुग्यो। तर के भयो भन्दाखेरि पोलिसी अलिकति मिलेन, अलिकति अस्थिरता बढ्यो। त्यो बेला तपाईँको प्रफिट बुक ट्रेडर्स बढी छन्, प्रफिट बुक गरे अनि हाइली प्रफिट बुक गरे। त्यही बिचमा अन्यलताको कुराहरू आयो, बजारमा नेगेटिभ कुराहरू आयो। अब यो आउँदाखेरि के भयो भने अलिकति हाइली प्रफिट बुक भयो, कम प्रफिट गर्नेहरूले पनि कम प्रफिट पनि बुक गरे र बजार घट्यो। घट्दाखेरि के भयो भने तपाईँको सानोतिनो लगानीकर्ताहरू लस पनि बुक गरे। लस बुक गर्दाखेरि मार्केट घट्दै गयो। घट्दै जाँदाखेरि के भयो भने यही बिचमा तपाईँको यो सुधारको कार्यक्रम हुँदै थियो, फेरि बजार बढ्न लागेको थियो होइन। बजार बढ्दा बढ्दै तपाईँको यो आन्दोलन भइदियो। अब आन्दोलन हुँदाखेरि एकातिर सुधारको कार्यक्रम आइरहेछ, एकातिर आन्दोलनले गर्दा बजार घटिरहेछ होइन। यो डिस्टर्बेन्सहरू भएकोले बजार चाहिँ नपुगेको हो। अब यही कुरामा गर्ने भने इन्डियामा हेर्नुहोस् 83,000 क्रस छ, श्रीलङ्कामा 21,500 छ, बङ्गलादेशको त्यस्तो छ, पाकिस्तानको पनि 65-70 हजार कति छ, मलाई एक्ज्याक्ट थाहा छैन त्यस्तो। साउथ एसियन कन्ट्रिजमा सबभन्दा कम त हाम्रै हो इन्डेक्सहरू, होइन। त्यस कारणले बजार बढ्नुपर्ने पनि धेरै कुराहरू देखिरहेछ पोलिसीले र हरेक कुराहरूले गर्दा, होइन। त्यस कारणले मलाई के लाग्छ भने बजार चाहिँ अबको अवस्थामा अलिकति सिचुएसन मिल्यो र लगानीकर्ताहरूको मास साइकोलोजी जुन यो एउटा जुन डर त्रास छ त्यो अलिकति फर्केर आएर कन्फिडेन्ट बिल्ड गर्यो, होइन। र अहिले तपाईँको सेभेनबाट सुझाव आयोगको पनि सुधारको कुराहरू पनि आउनेवाला बाँकी छ, त्यो आइदियो भने बजार चाहिँ अलिकति लगानीकर्ताहरू मोरल बुस्ट भएर बजार बढ्ला कि राम्रो होला कि जस्तो लाग्छ मलाई। सधैँ यो बस्दैन। यसमा के भन्दाखेरि अब यो बडा दुर्भाग्य हो कि सेवनकै कर्मचारीहरू सेवनकै अध्यक्षले हटाउ भन्छन्, होइन। अब त्यो आन्तरिक के कारण हो उहाँहरूले बुझ्यो होलान्। म यो राजनीति र यो राजीनामाको पक्षमा कहिले पनि हुँदैन, होइन। हो, त्यहाँ कमी कमजोरी छ भने बसेर टेबल टक गरेर नेगोसिएट गरेर सकाउनुपर्छ, होइन, सकिन्छ, होइन। कतिपय कुराहरू सेबोनले गर्न नसक्ने कुरा अर्थ मन्त्रालयबाट सम्बन्धित हुन्छ, अर्थ मन्त्रालयसँग मिलेर सल्टाउनुपर्छ, होइन। यो कुरा मैले भने। त्यस कारणले सेबोनको जुन कर्मचारीहरू छन्, साथी नै हो हाम्रो, यत्रो वर्षदेखि काम गरेको, धेरैलाई म चिन्छु, होइन। धेरैसँग मेरो राम्रो रिलेसन पनि छ, अध्यक्षज्यूसँग पनि मेरो राम्रो रिलेसन छ, होइन। उहाँले मेरो निवेदन के हो भने मिलेर बसेर टेबल टक गरेर धेरै एउटा इगो प्रब्लम, इगोइस्ट नभएर बसेर टेबलमा सकाउनुहोस्। नमिलेको कुरा तपाईँले दिन नसक्ने, मिल्न नसक्ने कुरा भने तपाईँ टिम मिलाएर अर्थ मन्त्रालय जानुहोस्, अर्थ मन्त्रालयमा सल्टाउनुहोस्, होइन। तर लगानीकर्ताहरूको माग जुन एउटा चारवटा, मैले नि त्यहाँ 24वटा दिएको थिएँ बुँदामा, होइन। त्यहाँ चारजना जुन तिनजना त मेरो साथीहरू नै हुन्, त्यो जुन आयोग एउटा बनेको थियो, होइन, रूपेश केसी हुनुहुन्थ्यो, हाम्रो निरञ्जन फुयाल हुनुहुन्थ्यो नेप्सेबाट, सेवनबाट रूपेश केसी र राष्ट्र ब्याङ्कबाट आउनुभएको थियो शरण हरि अधिकारीजी आउनुभएको थियो, र अर्थ मन्त्रालयबाट एकजना आउनुभएको थियो, उपसचिव के लेभलको हुनुहुन्थ्यो, उहाँ पनि राम्रो मान्छे। उहाँहरूले हामीले दिएको 4 दिनभित्र अर्थमन्त्री कहाँ पुर्याउनु भयो। अर्थमन्त्रीले हुबहु त्यसमा यो गर्नु भनेर दिनुभयो। यता उहाँहरूको यो झै झगडाहरू आपसी मतभेद र वाद विवादले गरेर त्यो भएन। यो चाहिँ बडा दुर्भाग्यको कुरा हो। सेबोनले, मैले फेरि यहाँ दोहोऱ्याउन चाहन्छु, सेबोन भनेको IOSCO, international organisation of security एक्सचेन्जको एउटा एसोसिएट मेम्बर हो। यो चाहिँ स्पेनको राजधानी म्याड्रिडमा हेड अफिस छ यसको। यसको काम चाहिँ के भन्दाखेरि पुँजी बजारको विकास विस्तार गर्नु, लगानीकर्ताहरूको हकित गर्नु, होइन। अरू पनि काम होलान्, तर यो दुईवटा काम मात्र म फोकस गर्न चाहन्छु, किन हामीसँग सम्बन्धित भयो नि त। अब यो कुरामा के भन्दाखेरि यो जुन वाद विवाद उहाँहरूको आन्तरिक हो नि त, यो त वाद विवाद आफ्नो ठाउँमा राखेर यसको तुरन्तै आएको कुराहरू लागू गर्दै भइहाल्थ्यो नि। उहाँहरूले त्यसलाई ऱ्यान्सम धितो राखेर हाम्रो माग पुरा गर अनि मात्र हामी गर्छौँ भन्दाखेरि त्यो त के भन्दाखेरि अलि राम्रो भएन, होइन। यो गलत कुराहरू हो। त्यस कारणले उहाँहरूले चाहिँ यो तुरन्तै सच्याएर लगानीकर्ताहरूको माग पुरा गरोस्, उहाँहरू बसेर टेबल टक गरेर आफ्नो आन्तरिक कुराहरू त्यहाँ सल्टाउनुहोस्, त्यहाँ सल्टिँदैन भने जानुहोस् त्यहाँ अर्थ मन्त्रालयमा सल्टाउनुहोस्, होइन। त्यो कुराहरू हो। अब लगानीकर्ताहरू त्यहाँ रातारात गएर घेर्न गयो तपाईँले भन्नुभयो भने लगानीकर्ताहरू के भन्दाखेरि जे भए पनि उनीहरूको पुँजी अब तपाईँको हेर्नुभयो भने पुँजी तपाईँको हराएर गइरहेछ, क्षय भएर गइरहेछ, होइन, पानीमा बगेर गइरहेछ, होइन। भन्दाखेरि त त्यहाँ कराउनु गएर आफ्नो निवेदन गर्नु, आफ्नो कुराहरू भन्नु भने त स्वाभाविक हो, त्यसमा हामीले अन्यथा लिन हुँदैन, होइन। तर के भन्दाखेरि सेबोनले पनि त्यो कुराहरू सुनिदिनु पर्यो। उहाँले गर्छु भनेर आश्वासन दिएर यस्तो अवस्थामा जब उनीहरूका सुझाव गइसकेको छ भने त्यो सुझाव त तुरन्तै लागू गर्नै पर्ने हो नि। त्यहाँ मैले लाइभ हेरिरहेको थिएँ, धेरै लगानीकर्ताहरू तपाईँले अहिले के गर्न सक्नुहुन्छ गरिदिनुहोस् न, होइन। त्यो पनि गर्नु भएन। उहाँहरूले 3 महिनाको टाइम दिनुभयो, त्यसमा पनि साइन थिएन कसैको, खालि डेट राखेर यो गर्छु भनेर दिनुभयो, त्यो पनि गलत हो जस्तो लाग्छ मलाई। र 3 महिना किन, होइन? त्यो के भन्छ, रोगी मरिसकेपछि औषधि भन्छ नि एउटा, होइन? त्यो तरिकाले ट्रिटमेन्ट गर्दा भएन नि। त्यो त के देखाउँछ भने कामै गर्नु नचाहेको जस्तो लाग्यो। मैले पनि त्यो कुरामा अलिकति चित्त बुझेन, रिस पनि उठ्यो, होइन? उहाँहरूले गर्नुपर्ने के भन्दाखेरि लगानीकर्ताहरू गएछन्, यिनीहरू यत्रो बिचरा मारपिरका पिरमर्कामा पर्छन्, यत्रो पैसा क्षय भइरहेछ, घर सम्पत्ति जानेवाला छ उनीहरूको, मार्जिनल कल आउनेवाला छ, ब्याजको पैसा आश्विनमा शान्त छ तिर्नुपर्छ, होइन? उहाँले त्यो कुराहरू के के गर्न सकिन्छ त्यसमा दुई चारवटा कुराहरू आफूले बढेर ल म यो पनि गरिदिन्छु भनेर एउटा बोल्ड भएर गरेको भए के हुन्थ्यो, उहाँले पनि इज्जत पाउनुहुन्थ्यो, लगानीकर्ताहरू पनि खुसी भएर हुन्थ्यो। अब तैँले लगानीकर्ताहरू के हामी चाहिँ दसैँ के अरे यो तिहारपछि लक्ष्मी पूजापछि हामी आन्दोलनमा जान्छु भनिरहेछन् होइन। नेपालमा के के माग पुरा गर्नले आन्दोलनै राजीनामा दे, मुख छाडेर गाली गर्ने यही चल्ने हो र होइन। एउटा स्वविवेक होइन, त्यो ठाउँमा आएछु भने हामीले काम गरिदिनुपर्छ, बन्दकी राखेर ऱ्यान्सम राखेर बिगाडेर काम गर्न हुँदैन जस्तो लाग्छ। अब यस्तो छ, पुँजी बजारमा यसले नराम्रो असर पारिरहेछ नि, तब त लगानीकर्ता आन्दोलन गर्छु भनिरहेछन्। बजार घट्यो, त्यसपछि पनि बजार घट्यो। यो जुन सेभेनमा जुन राति कार्यक्रम भयो, ताला लगाइदियो होइन, पुलिसमा रेस्क्यु गर्यो हाम्रो त्यहाँको अध्यक्षज्यूलाई होइन, सन्तोष नारायण श्रेष्ठज्यूलाई, राम्रो भएन यो होइन। अब पुँजी बजार घट्यो र अब के छ भने लगानीकर्ताहरू त त्यसपछि पनि बजार घटेकोले लगानीकर्ता डराइरहेछन् एकातिर, र एकातिर जेएनजीको आन्दोलनपछि होइन के छ भने एफडिआईहरू आउने सम्भावना अहिले कम देख्छु म। एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भइसकेको लगानीहरू पनि अहिले तत्कालै आउला जस्तो लाग्दैन, कति फिर्ता जान बेर लाग्छ। र एनआरएनले पनि लगानी गर्दैनन् अहिलेको लागि होइन। भएको यहाँको उद्योगपति व्यापारीहरूको मोरल कम छ, हामी धेरै एक्सपेक्ट पनि गर्न हुँदैन, यो छ। र तपाईँले भने जस्तै पुँजी यहाँ घटिरहेछ, के भइरहेछ, कता गयो भन्दाखेरि एक त तपाईँले अघि नै कुरा गर्यो, हामीले सुन चाँदीमा इन्भेस्टमेन्ट भइरहेछ होइन। अर्कोतिर कता कता सुन्नमा के आइरहेछ भने यहाँ मान्छेहरू धेरै डराएकोले यहाँबाट पुँजी पलायन पनि भइरहेछ, हुन्डी मार्फत विदेशमा गइरहेछ भनेर पनि सुन्नमा आउँछ होइन, डराएर। त्यो हुनसक्छ है, मैले देखेको छैन, मेरो साथीभाइ वरिपरि मान्छे कसैसँग सुनेको छैन, मैले मिडिया मार्फत सुने र होइन, र यसमा सरप्राइज पनि हुनु पर्दैन जस्तो लाग्छ। देशको परिस्थिति यस्तो छ, नितान्त डराउँछन्। अहिले त ग्लोबल वर्ल्ड हो होइन, एउटा तपाईँको इन्टरनेटमा संसार चल्छ भन्दाखेरि अन्त इन्भेस्टमेन्ट गर्न सक्छन्, अन्त पनि त अपर्च्युनिटीहरू छ नि होइन, अन्त त खोले छन् अपर्च्युनिटीहरू। इन्डियामा तपाईँको एनआरआइजहरू कति इन्भेस्टमेन्ट गर्छन्, बाहिरको कम्पनीहरू कति इन्भेस्टमेन्ट गर्छन् होइन, र तपाईँ त्यहाँको बाहिरको सङ्घ संस्थाहरू पनि त्यतिकै इन्भेस्टमेन्ट गर्छन्, त्यहाँ बिलियन बिलियन डलर गर्छन् होइन। त्यस कारणले चाइनामा पनि त्यही छ, कम्युनिस्ट कन्ट्री हो तर त्यहाँ सबै खुल्ला छ होइन। भन्दाखेरि हामीले थुनछेक गरेर मात्र हाम्रो यो हुँदैन, हामीले चाहिँ अलिकति खुल्ला फ्री इकोनोमीवाला टाइपको हामीले विचार गर्नुपर्छ, राम्रो हुन्छ। नेपाल सानो छ, अरूले आएर कब्जा गर्ला, यो गर्ला, कसैले केही गर्दैन। तपाईँले लगानी गर्ने मौका दिनुपर्छ, लगानी गरेर त्यसपछि कमाएको पैसा लानलाई फोरेन करेन्सीमा दिनुपर्छ, अनि मात्र यो के भन्छ पुँजी बजार राम्रो हुन्छ। र पुँजी बजारमा सुधार हुनुपर्ने कामहरू दीर्घकालीन रूपमा गर्नुपर्छ जस्तो लाग्छ। वर्ल्डमा तपाईँको पुँजी बजारमा सुधार गरेर मात्र बोल्छन् होइन, यहाँ त तपाईँ सुधार गर्छु भने 2 वर्ष बोल्दैनन्, त्यही कुरा झुल्याइराख्छन्, हामीले देखेकै हो होइन। त्यस कारणले यो के छ भने पुँजी बजारमा यो पुँजीहरू अलिकति कमी भएको हो। एउटा त सुन चाँदी भइहाल्यो, अर्को तपाईँको भएको लगानी गर्न मान्छे डराउँछन् पुँजी बजारमा, र अरू सेक्टरमा पनि लगानी आइरहेको छैन, पहिले आइरहेको थिएन, अब त झन् डराउँछन्। र त्यसपछि कता कता बाहिर पनि पैसा गइराखेको जस्तो लाग्छ मलाई। अब कस्तो हुन्छ भने नेगेटिभ कुराहरू होइन, खराब कुराहरू, दुर्घटनाहरू, घटनाहरू घटेपछि के हुन्छ भने मास साइकोलोजी एकदम विक हुन्छ, सबै डराएको हुन्छन् होइन मान्छेहरू। त्यही अवस्था छ अहिले। कर्फ्यू लाग्यो, नेपालमा कहिले नभएको 72 जना युवा युवतीहरू मारिए, छातीमा टाउकोमा गोली लागेर मरे होइन। उनीहरूको आन्दोलन चाहिँ हेर्दाखेरि त तपाईँको भनौँ न नेपालमा कहिले नभएको आन्दोलनमा किन भन्छु भने एक त 70-72 राजाको टाइममा पनि जम्मा 19 जना मरेको थिए, राजाले राजगद्दी छोडेर गयो होइन। अहिले त त्योभन्दा होइन 5 गुणा बढी भयो होइन, र 4 गुणा बढी भयो। हुँदाखेरि के भन्दाखेरि तैपनि केही त्यस्तो त्यो टुङ्गो लागेको छैन, अन्यलतै छ होइन। भन्दाखेरि पक्कै अहिले चाहिँ मास साइकोलोजीदेखि लिएर लगानीकर्ताहरूको मनोबल हरेक कुराहरू कमजोर छ। अब तपाईँ सोच्दै नसोच्ने सर्वोच्च न्यायालय होइन, सोच्दै नसोच्ने सिंहदरबार, सोच्दै नसोच्ने संसद, त्यत्रो त्यत्रो होटलहरू, घरहरू, व्यावसायिक प्रतिष्ठानहरू जलाइयो होइन, त्यत्रो मान्छेले कुटपिट गर्यो, दुनियाँ गर्यो होइन। अब यो कुराले गर्दाखेरि के छ भने बजारमा कसले गर्यो भने पनि फेरि क्लियर छैन। जेनजेडले गर्यो त्यो त उनीहरूले आफूले भनिरहेको छन् हामीले आन्दोलन गरेको हो, तर यो सिंहदरबार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जलाउने काम हो, यो अरू अरू कामहरू हामीले गरेको होइन भनिरहेछन्। भन्दाखेरि के हो यो त रहस्यै छ एउटा कुरा, हैन। तर पनि म के भन्छु भने यस्तो समयमा सधैँ यो तपाईँको यही स्थिति एकनास सधैँ भइरहेको छ र, हैन। कालो बादल सधैँ कालो बादल हुन्छ। अब तपाईँ एउटा घटना भयो, त्यो राजदरबारको घटना जुन भयो, राजदरबारमा त्यत्रो राजपरिवारका सदस्यहरू मारिए, आजसम्म त्यसको टुङ्गो लागेको छैन। त्यसपछि तपाईँको यो आयो, हैन, हाम्रो यो संसदीय पद्धति र तपाईँको यो जुन एउटा नयाँ कुराहरू आयो, हैन, यो कुराहरूले नयाँ राजनीतिक कुराहरू आयो, नयाँ नयाँ संविधान लेखियो। यसले गर्दाखेरि तपाईँको के भयो भने रिपब्लिक जुन कुराहरू आयो, त्यसपछि त बजार सबै त राम्रो भएर गयो भने एउटा समय लाग्छ के हरेक कुराको, यसको पनि समय छ। अब यो पनि मलाई के लाग्छ भने एउटा एक्सट्रिम होला, अझ हुनसक्छ 6 महिनामा चुनाव नहोला, हैन, यो गर्नुभन्दा अगाडि तपाईँको के भन्छ डिस्टर्ब होला, हैन, आन्दोलन होला, हैन। अब राजनीतिक पार्टीहरू त्यसै छोड्दैनन्, उनीहरू पनि त अलिकति त्यो आन्दोलन गर्लान्, तोडफोड गर्लान्, सडकमा आउलान्, हैन, चुनाव हुन नदेलान्, तर चुनाव हुन देलान् पनि जस्तो लाग्छ, हैन। खालि यो जेनजेडको माग के छ भन्दाखेरि सिम्पल माग छ उनीहरूको, प्रत्यक्ष प्रधानमन्त्री र त्यसपछि के भन्दाखेरि तपाईँको यो हाम्रो के अरे संसद विघटन गरेर नयाँ चुनावमा जाउँ, हैन, र यो तपाईँको यो घुसखोरी बदमासीहरू भइरहेछ नहो, सिम्पल माग छ उनीहरूको, हेर्दाखेरि हुनुपर्ने हो। जेनजेडको जुन आन्दोलन भयो उनीहरूले गरे, हैन, र यो तोडफोड यो सबै कुरा छोडिदिनुहोस्। फेरि म सिंहदरबार, यो सर्वोच्च न्यायालय र हाम्रो जुन यो संसद छ यिनीहरूको जलाएको कुरा छोडिदिनुहोस्, र सडकमा आन्दोलन भयो त्यति मान्छे मारिए, यो सबै कुरा छोडिदिनुहोस्। तर आन्दोलनको प्रति त यो युवाहरूको मात्र होइन, बुवा आमा बाजे बजेको पनि यसमा समर्थन छ। किनभने हामी त त्यो जुन युवाहरूले आन्दोलन गरे, हैन, त्यो कुरा त हामी पीडित थियौँ, हामी गर्न सकिरहेका थिएनौँ। मनमा त हामी भोगेर हामी कुनै पनि मन्त्रालय, कुनै पनि तपाईँको एउटा सरकारी कर्मचारीहरू कहाँ गएर केही गऱ्यो भने घुस नखुवाइकन अन्डर टेबल नदिकन कामै हुँदैन। पहिला पहिला त त्यो सरकारी कर्मचारीहरूले मात्र गर्थे, अहिले त के भयो भने पोस्टमा बस्ने मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबै मिलेर तलको कर्मचारीहरूलाई मिलाएर एउटा अर्गनाइज क्राइम गरिरहेको थिए यो, हैन। त्यस कारणले यो आन्दोलन भयो, यो ठिक हो, हैन। बाँकी घटना भयो त्यो गलत हो, तर यो सधैँ हुँदैन, केही समय लाग्ला, हैन। यो हामी भूकम्प आयो, भूकम्प त तपाईँको त्यो बेला त कति सय पराकम्प आफ्टर अर्थक्वेक गयो। म कहाँ 150 मान्छे यहाँ थिएँ, मैले यहाँ क्याम्प लगाएको थिएँ, हैन। खाना एकजनाले एउटा राइस बनाउँथ्यो, एकजनाले दाल बनाउँथ्यो, एकजनाले तरकारी बनाउँथ्यो, लिएर यहाँ आएर पिकनिक गर्थ्यो कि वरिपरिको मान्छेहरू। 150को क्याम्प लगाएको थिएँ मैले यहाँ महिनौ दिन, हैन। तर पछि गयो, हरायो, त्यो त भूकम्प बुझी बिर्स्यो हामीले। त्यसैले कुनै घटना, ठुलो घटना, दुर्घटना, खराबभन्दा खराब घटनाहरू हुन्छ, त्यो चाहिँ के हुन्छन्, समय त्यसको समय बलवान हो, समयले त्यसमा मलम लगाउँछ, हैन, मलम लगाएर त्यो निको हुन्छ। र बजार आफ्नो तरिकामा, बजार त सधैँ यस्तै हुँदैन नि। इन्डियामा भनिहालेँ नि 1985मा 200 इन्डेक्स थियो, त्यसपछि कति घटनाहरू भयो त्यहाँ, कति वार भयो, के के भयो त्यहाँ, तैपछि अहिले बजार आएर 83,000 छ त्यहाँ। पाकिस्तानमा त्यही छ, बङ्गलादेश र श्रीलङ्कामा त्यही छ। भनिहालेँ साउथ एसियन कन्ट्रिजमा, सार्क कन्ट्रिजमा सबभन्दा तल हाम्रै हो। भन्दाखेरि मैले बढ्ने चान्स, राम्रो हुने चान्स यो सबै बाहेक हेर्दाखेरि तराजु राख्दाखेरि मलाई तराजुमा यो चाहिँ पुँजी बजारमा लगानी गर्नुपर्छ, भविष्य राम्रो छ भने जस्तो यो तराजुको पलडा अलिकति भारी देखिरहेको छु मैले।